Conic section exercise number 8.1 question 14 को ए र बी। अनि त्यसपछि हामी आजको क्वेसनमा, आजको क्लासमा 15 पनि गर्नेछौँ र सम्भव समय भएसम्म कम्प्युटरले साथ दिएसम्म 16 पनि गर्नेछौँ है। आजको क्लासमा हामी यो क्लासमा चाहिँ लेन्थ अफ टेन्जेन्टको कुरा छ। Determine the length of tangents to the circle x square plus y square is equal 25 from the point 3, 4 भनेको छ है। मेरो यही कोनिक सेक्सनको प्लेलिस्टमा यसको जुन फर्मुलाको डेरिभेसन छ त्यहाँ गएर हेर्नु होला। त्यहाँ के निकालेको थियो भने सपोज हामीसँग कुनै एउटा सर्कल छ र त्यो सर्कलमा एउटा कुनै एक्सटर्नल पोइन्टबाट, सपोज एक्सटर्नल पोइन्ट हामीसँग हो, यहाँनिर कुनै एउटा एक्सटर्नल पोइन्ट छ, त्यो पोइन्टको नाम छ सपोज x1 y1 छ भने यो पोइन्टदेखि यो सर्कलसम्म ड्र गरेको टेन्जेन्टको लेन्थ भन्नाले चाहिँ यो ड्र गरेको एक्सटर्नल पोइन्टदेखि लिएर पोइन्ट अफ कन्ट्याक्टसम्मको लेन्थ हुन जान्छ, यहाँसम्मको लेन्थ हुन जान्छ है। भनेपछि अब यदि यो सर्कल चाहिँ x square plus y square is equal to a square छ भने यो लेन्थको फर्मुला हुन्छ एल भनेको root under x1 square plus y1 square minus a square हुन्छ है। यो लेन्थको फर्मुला चाहिँ यति हुन जान्छ। यसको डेरिभेसन गरिसकेका छौँ हामीले, यही कोनिक सेक्सनको प्लेलिस्टमा छ, गएर हेर्नु होला है। एकदम इजी छ त्यो गर्नलाई। जस्ट एक्समा x1 राख्ने, वाइमा y1 राख्ने र यो कन्सटेन्ट टर्मलाई उतापट्टि लगेर रुट राखिदिने। त्यो राखेपछि के आउँछ, लेन्थ आउँछ। सम्झिन सजिलो छ कि है। के गर्ने रहेछ त, रुट अन्डर राख्ने, यो एक्समा x1 राख्ने स्क्वायर प्लस वाइमा y1 को स्क्वायर राख्ने अनि यो ए स्क्वायरलाई उता लाँदाखेरि माइनस ए स्क्वायर हुन्छ। यो नि हाम्रो के हुन्छ, लेन्थको फर्मुला हुन्छ। के को लागि त, यो फर्मको लागि है त। ल अब यो क्वेसन गरौँ, यो इजी छ, त्यति गाह्रो छैन है। अब अहिले हामीलाई यहाँ एउटा सर्कलको इक्वेसन कति दिएको छ त, x square plus y square is equal to 25 दिएको छ। अहिले एक्सटर्नल पोइन्ट जुन छ हाम्रो यो कति छ, 3, 5 छ। सपोज पोइन्ट ए भयो, यहाँदेखि यहाँसम्मको मलाई लेन्थ निकाल्नु छ, यो लेन्थ एल निकाल्नु छ है त। नाउ अब हामीलाई थाहा छ कि फर्मुला के छ, L is equal to under root x1 square plus y1 square अनि माइनस 25, यो 25 उता लगेर राख्ने। भनेपछि कति आयो त, रुट अन्डर x1 भनेको हाम्रो यो हो नि, हाम्रो x1 y1 point त यो एक्सटर्नल पोइन्ट हो, यो x1 हो, यो के हो, y1 हो। भनेपछि x1मा 3 राख्ने, y1मा 5 राख्ने, भनेपछि 3 को स्क्वायर हुन्छ यो 9 भइहाल्यो। अनि यो कति हुन्छ, 5 को स्क्वायर भनेको 25 भयो, माइनस 25, यसलाई क्यान्सल गर्छ, root under 9 is equal to 3 units। भनेपछि यसको लेन्थ रहेछ 3 युनिट रहेछ, यहाँदेखि यहाँसम्मको लेन्थ 3 युनिट रहेछ है त। त्यसै गरी दोस्रो क्वेसन छ हामीसँग यहाँनिर x square plus y square plus 4x plus 6y minus 19 equal to 0 छ, 6, 4बाट ड्र गर्नु छ। भनेपछि यसमा पनि हामीले फर्मुला त अलरेडी प्रुभ भइसकेको छ। जस्तो कि अब यदि कुनै मसँग एउटा सर्कल छ मसँग, जसको इक्वेसन जेनरल फर्ममा छ, अहिले इक्वेसन चाहिँ x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हामीसँग सर्कलको इक्वेसन छ। र कुनै बाहिरी एउटा कुनै एक्सटर्नल पोइन्टबाट चाहिँ हामीलाई यो लेन्थ अफ टेन्जेन्ट निकाल्नु छ। सपोज यो पोइन्ट x1 y1 छ, यो पोइन्ट ए भयो। सपोज यहाँसम्मको लेन्थ निकाल्नु छ भनेदेखि यो लेन्थको फर्मुला हुन जान्छ, केही गर्नु पर्दैन, एकदम इजी छ। यसलाई सर्लक्क लेख्ने, यहाँसम्म लेख्ने, रुट अन्डर हामी कम्प्लिट लेख्छौँ x square plus y square plus 2gx plus 2fy plus c लेख्छौँ र जहाँ जहाँ एक्स छ त्यहाँ x1 राख्छौँ, वाइ बाटामा y1 राख्छौँ। यो हाम्रो के हुन्छ, लेन्थको फर्मुला हुन्छ है त। लेन्थको फर्मुला नै यही हुन्छ। भनेपछि अब हाम्रो क्वेसन के छ भन्दाखेरि, हाम्रो क्वेसन के छ, क्वेसनमा जाउँ, यो एल निकाल्नु छ। क्वेसनमा कति छ, 4x plus 6y minus 19 रहेछ है त। X square plus y square plus 4x plus 6y plus 4x plus 6y minus 19 is equal to 0 छ। अनि एक्सटर्नल पोइन्ट कति छ, 6, 4 छ। यो पोइन्ट चाहिँ 6, 4बाट ड्र गर्नु छ भनेपछि हामीसँग फर्मुला अलरेडी छ हो। हामी लेख्न सक्छौँ, we know that length of tangent is given by root under x square plus y square plus 2gx plus, sorry 2g 4x plus 6y minus 19। जहाँ जहाँ x छ त्यहाँ x1 राख्ने, y बाटामा y1 राख्ने है त। अब भ्यालु राखौँ रुट अन्डर। हाम्रो यसमा के छ भने यो भनेको x1 हो, यो भनेको y1 हो। भनेपछि यो कति भयो, 6 को स्क्वायर भयो 36 भयो, प्लस y भनेको 4 छ 16 भयो, अनि 4 इन्टु x1 भनेको हामीसँग 6 छ, प्लस अनि 6 इन्टु अनि 4 छ, अनि माइनस 19 भइहाल्यो। अब यसलाई सल्भ गऱ्यो भने कति आउँछ त, यो 6 6 12 को 2 हातमा लागि 1, यहाँ 5 52 भइहाल्यो, अनि प्लस 6 चौको 24, अनि प्लस फेरि 6 चौको 24 माइनस 19 कति भयो त, रुट अन्डर यो 52 प्लस 48 माइनस 19 है, रुट अन्डर यो 8 2 10 0 हात लागि 1, यहाँ 100 भयो, माइनस 19 गर्दाखेरि कति आयो त, 20 81 आयो क्या, रुट अन्डर 81। यो भनेको कति भयो, 9 युनिट भयो। ल फेरि हाम्रो लेन्थ आयो है। एकदम इजी छ फर्मुला, दुईटामा, एउटामा यो फर्मुला युज गर्ने हो, अर्कोमा चाहिँ हामी यो फर्मुला युज गर्छौँ। एक्सलाई x1 र वाइलाई y1ले रिप्लेस गरेपछि फर्मुला बनिहाल्छ है। ल अब नेक्स्ट क्वेसन छ, लास्ट क्वेसन यो है। यो क्वेसनमा के छ भने determine the value of k so that the length of tangent from 5, 4 to the circle this is 5 भनेको छ। भनेपछि अहिले जेनरल फर्ममा इक्वेसन दिएको छ हामीलाई, लाइक जेनरल फर्ममा इक्वेसन दिएको छ। Here equation के छ, x square plus y square plus 2ky is equal to 0 छ। भनेपछि अनि त्यसपछि के दिएको छ, एन्ड लेन्थ दिएको छ। लेन्थ कति दिएको छ हामीलाई, 5, सरी लेन्थ कति दिएको छ हामीलाई, लेन्थ 5 युनिट्स दिएको छ, लेन्थ चाहिँ 5 युनिट्स छ। त्यसपछि अरू के दिएको छ हामीलाई, पोइन्ट दिएको छ र x1 y1 भनेको दिएको छ 5, 4 दिएको छ है। सो अब हामी फर्मुला युज गरौँ। We have, हामीलाई के थाहा छ भने लेन्थको फर्मुला हुन्छ root under x1 square plus, जहाँ एक्स छ त्यहाँ x1 राख्ने, वाइबाट y1 राख्ने, y1 square plus 2k y1। यो लेन्थ हामीसँग कति छ, 5 छ। सबैको भ्यालु राखौँ। x1 भनेको कति छ हामीसँग, 5 छ, 25 भयो, प्लस वाइको छ 4 छ 16 भयो, प्लस 2k y1 भनेको 4 इन्टु 4। यहाँ कति भयो हामीसँग 5 छ, 5 5 25 भयो। स्क्वायरिङ गर्दाखेरि रुट रुट त हटिहाल्यो। अब यो कति भयो त, 6 1 51 हैन, 6 5 1 हात लागि 1 भयो, 41 रहेछ यो त, 41, यो 41 प्लस 8k होइन त, 16 5 6, यो कति भयो त, 6 5 11 1 हात लागि 1, 1 भयो प्लस 8k भयो। अब हामी यसलाई के गर्छौँ, अर यो 8k भनेको त 25 माइनस कति भयो, 41 भयो। त्यसपछि 8k भनेको कति भयो त, यहाँ 25मा 41 घट्यो भने माइनस 41मा यो घट्यो 5 थप्यो भने 30, 16 होइन। यसले के दियो त, के भनेको माइनस 2 आयो। यसरी के को भ्यालु माइनस 2 रहेछ भन्ने कुरो भयो होइन र। हो, के को भ्यालु माइनस 2 रहेछ। ल यसरी यो पनि सकियो। अब म चाहिँ अर्को एउटा लास्ट क्वेसन अर्को क्लासमा राख्नेछु। आजलाई यति गरौँ।